नमस्कार, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा विशेष गरी हामी ललितपुरमा अवस्थित गोदावरी नगरपालिकाको समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब तपाईँ स्थानीय तहमा धेरै लामोदेखि कार्यरत व्यक्ति हुनुहुन्छ। पहिला जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा पनि तपाईँले स्थानीय निकाय, हिजोको दिनको स्थानीय निकायमा काम गर्नुभयो र अहिले जनप्रतिनिधि आइसके पश्चात पनि स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। सुरुवातको प्रश्न म यही राख्न चाहन्छु, कस्तो अनुभव भइरहेको छ अहिले काम गर्दा, हिजोको दिनमा र आज प्रतिनिधि हुँदा र नहुँदाको कार्य अनुभव के छ, त्यहीँबाटै सुरु गरौँ हाम्रो कुरा।
गोदावरी नगरपालिका ललितपुर एउटा उपत्यकाको क्षेत्रफलको आधारमा ठुलो नगरपालिका हो। त्यहाँ अहिले 14वटा वडामा विभाजित छ। जनप्रतिनिधि नहुँदाको अवस्थामा एउटा कर्मचारीले एउटा चाहिँ आफूलाई नगर प्रमुखको पनि जिम्मेवारी र कार्यकारी अधिकृतको पनि जिम्मेवारी भएर तत्कालीन अवस्थामा काम गर्नुपर्दा जनताको नजिकमा रहेर सबै सेवा प्रवाह गर्नलाई अप्ठ्यारो थियो भने अहिले सानातिना कामदेखि लिएर ठुल्ठुला समस्याका विषयमा जनप्रतिनिधिहरूले नीति निर्माण गर्ने काम हुन्छ र हामीले त्यसको कार्यान्वयन गर्नेछौँ, जसले गर्दा जनप्रतिनिधि हुँदा र नहुँदामा त धेरै फरक छ, धेरै सजिलो छ जनप्रतिनिधि हुँदा। तर एउटा कुरा के भने हाम्रा अहिलेका जनप्रतिनिधिहरूलाई सरकारले दिनुपर्ने अथवा हामीले दिनुपर्ने गाइडलाइनहरू, निर्देशिकाहरू, कार्यविधिहरू समयमा बनाउन सकेका छैनौँ र त्यस आधारमा चाहिँ उहाँहरूलाई ट्रेन बनाउनको लागि केही समय लाग्छ। अब सजिलो छ काम गर्नलाई, तर उहाँहरूलाई ट्रेन गर्नलाई टाइम लाग्छ।
जस्तो अब हिजोको दिनमा सबै अधिकार अथवा अरू किसिमको जिम्मेवारी नेतृत्व कर्मचारीले नै निर्वाह गरिरहेको अवस्थामा अहिले जनप्रतिनिधिसँग मिलेर काम गर्दा उहाँहरूको सहकार्य समन्वय कस्तो छ, कतिको सहज असहज के छ?
जनप्रतिनिधिहरूको आकाङ्क्षाहरू अब उहाँहरूले केही निर्वाचनको समयमा बोलेर चाहिँ आउनुभएको छ। त्यो आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ उहाँहरूले केही आश्वासन पनि दिएको हुन सक्नुहुन्छ। तर हाम्रो सिस्टममा जस्तै अब योजना बनाउने, योजना चाहिँ पारित गर्ने, नगरसभाले योजना पारित गरेका योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने यस्तो अवस्था भएको हुनाले उहाँहरूले बोले बमोजिम अब दिन मिल्दैन योजनाहरू र हामीले पारित गरेका छौँ नगरसभाबाट, त्यस्ता योजनाहरू कार्यान्वयन हुन्छ, जसले गर्दा त्यो काममा जनप्रतिनिधिहरूलाई अहिले चाहिँ पहिला कर्मचारीले आफै डिसिजन गर्नु पर्थ्यो, तर पनि हामी राजनीतिक सहमति लिएर राजनीतिक सहकार्य र सहमतिको आधारमा अगाडि बढेका थियौँ भने अहिलेका जनप्रतिनिधिहरूबाट त्यो एउटा नगर कार्यपालिकाको बोर्ड छ, कार्यपालिकाले चाहिँ निर्णय गर्छ र बीचबीचमा भरेका अप्ठ्याराहरू फुकाउँछ र अनि त्यसरी हामी सहज ढङ्गले अगाडि बढेका छौँ र जनताको नजिकमा रहेर काम गर्ने अवसर मिलेको छ। एउटा च्यालेन्ज पनि हो, तर चुनौतीमा काम गर्न मजा आउँछ।
पक्कै पनि। अब गोदावरी नगरपालिका काठमाडौँ उपत्यकाकै ठुलो नगरपालिकाको रूपमा रहेको छ, यसको क्षेत्रफल निकै बृहत छ। अब त्यो ठुलो क्षेत्रफलभित्र सबै वर्ग, सबै तह, रिमोट ग्रामीण ओडा अथवा सहरी ओडा सबैलाई समेटेर समानुपातिक विकास गर्नु एउटा ठुलो चुनौती पनि रहेको छ, त्यहाँ देख्छु म चुनौती पनि। अब समानुपातिक विकास गर्ने हिसाबमा नगरपालिकाले के कस्ता योजना बनाएको छ, कसरी काम अगाडि बढाइरहेको छ त?
एकदमै राम्रो। हाम्रो चाहिँ अब गोदावरी नगरपालिका ललितपुरको हकमा पहिला त हामीलाई के के जनताको आवश्यकता के हो, जनतालाई कहाँनिर के कस्तो समस्या छ, हामी कहाँ चाहिँ के के वस्तुस्थिति छ भन्नको लागि हामीले नगरको प्रोफाइल तयार गर्दैछौँ। प्रोफाइलमा सबै किसिमका डाटाहरू तयार हुन्छ। त्यसपछि हामीलाई एउटा लेलेको कोटडाँडादेखि गोदामचौरको कोटडाँडा भनेको दुइटै कोटडाँडा छ, धेरै फार रिमोट एरियाहरू छन् र यता दक्षिण बेलको डुगुछाप एउटा चाहिँ बागमतीको किनारमा छ, देवीचौर एउटा ग्रामीण स्तर छ। यहाँले भने जस्तै एकदमै समानुपाती विकास गर्नलाई चुनौती छ। यद्यपि हामीले अहिले नगर प्रोफाइल तयार गर्दैछौँ र हामीले अर्को सडक सञ्जाल जोड्नको लागि नगर स्तरीय सडक चाहिँ एउटा नगर प्रोफाइल MTMP नगर सडक गुरु योजना बनाउँदैछौँ। यो चाहिँ हामीले विभिन्न चरणमा अब सुरुवात भइरहेको छ। नगर सडक गुरु योजना बनाइसकेपछि कुन बाटो कस्तो किसिमको हुनसक्छ, कुन महत्त्वपूर्ण बाटो हो, कहाँ लाने हो, यसमा हाम्रो नगरपालिकाभित्रबाट कान्ति लोक मार्ग पनि त्यही ठाउँबाट गएको छ, कमसेकम फास्ट ट्र्याक पनि टच गरेको छ। अर्कोतिर ग्रामीण सडक पनि छ, पैदल मार्ग पनि छ, पर्यटकीय मार्ग पनि छ, जस्तै गोदावरीको चाहिँ पर्यटकीय मार्ग पनि छ, फुलचोकी जाने होइन, अत्यन्तै महत्त्वपूर्ण धार्मिक मार्ग पनि छ। यसलाई समानुपाती विकास गर्नलाई हामीले प्रोफाइल तयार गरेका छौँ। त्यसपछि जनताका आवश्यकताहरूलाई चाहिँ हामी खोजी गरिरहेका छौँ, सुझाव सल्लाह मागिरहेका छौँ। अनि विभिन्न पत्रकार मित्रहरू, विभिन्न राजनीतिक कर्मीहरू सबैबाट सल्लाह सुझावबाट यो गोदावरी नगरपालिकालाई नमुना नगरपालिका रूपमा विकास गर्नलाई हामी सकारात्मक रूपमा अगाडि बढिरहेको अवस्था छ। यसैले हामी निकट भविष्यमै एउटा नगर प्रोफाइल पनि हाम्रो हातमा तयार हुन्छ र निकट भविष्यमै 2-3 महिनामै हामी कहाँ एमटिएमपी नगर सडक गुरु योजना हामी कहाँ तयार हुन्छ।
जस्तो अब
त्यसपछि जनतालाई हामी कसरी लाने, बाटोको विकास कसरी गर्ने अनि नगरपालिकालाई कसरी अगाडि बढाउने, यो नमुना नगरपालिका कसरी बनाउने भन्ने विषयमा हामी एकदम लागिपरेको अवस्था छ।
जस्तो सडकको क्षेत्रमा गुरु योजना तयार पार्दै हुनुहुन्छ, सडक बाहेक अरू जस्तो पर्यटनका कुरा होलान्, कृषिको कुरा होला, स्वास्थ्य शिक्षाका कुरा होलान्, नगर क्षेत्रका सबै विषयवस्तुलाई समेटेर समग्र नगरको विकासको लागि गुरु योजना तयार पार्ने योजना चाहिँ के छ त?
पहिलो त हामी अघि नै भनिसकेँ, नगर प्रोफाइल तयार गर्दैछौँ। हामी नगर प्रोफाइलमा प्रोफाइल तयार गर्छौँ।
सुरुमा प्रोफाइल तयार।
त्यसमा एक नगर एक उत्पादन भन्ने हामी प्रवर्तन पनि गरेका छौँ। जस्तै गोदावरीको चाहिँ धेरै त्यहाँ च्याउ उत्पादन छ। अनि त्यसको अलावा हामीले चाहिँ कला संस्कृति भएको यता चाहिँ गोदावरी कुण्डदेखि अब बिसङ्कु नारायणदेखि सन्तानेश्वर बजरबाराही टिका भैरवसम्मको धार्मिक पर्यटकीय स्थलमा लान सक्छौँ हामी। र एउटा चाहिँ प्रोफाइल तयार गरिसकेपछि कृषि, पर्यटन, विभिन्न धार्मिक सांस्कृतिक, जस्तै तामाङ र नेवारहरूमा पनि एउटा त्यहाँको कला छ, नेवारी संस्कृतिमा हाकुपटरी।
मौलिक परम्परा छ त्यहाँको उनीहरूको।
अनि तामाङको तामाङ सेलो हेर्न जानुहुन्छ हामी कहाँ, यो मैले बार बार भन्ने गरेको छु मिडियाहरूमा मार्फत, कमसेकम त्यहाँको एउटा हामीले होमस्टे सञ्चालन गरेर विकास गर्न सक्छौँ। लेलेमा चाहिँ एउटा विकास गर्न सक्छौँ, छुट्टी प्रकृतिको छ त्यहाँ तामाङहरूको बस्ती हुनसक्छ, यता देवीचौरमा अर्को हुनसक्छ। अब डुकुछापमा हाम्रो दनुवार बस्ती छ, लोपोन्मुख जाति हो, त्यसको विकास गर्न सक्यौँ भने धेरै औद्योगिक क्षेत्र छ, त्यो क्षेत्रको छुट्टा छुट्टै किसिमले हामीले विकास गर्ने रणनीतिक योजना पनि बनाउने क्रममा छौँ। र विभिन्न हाम्रा समितिहरू छन् नगरपालिकामा, यी समितिहरूको जिम्मा वडा अध्यक्षहरूलाई समितिको जिम्मा दिएका छौँ र विभिन्न चाहिँ अब कार्यविधि बनाउँदैछौँ। यसको आधारमा अहिले पहिलो चरणमा हामी पूर्वाधार तयार गर्दैछौँ।
पक्कै पनि। अब जनआकाङ्क्षाको कुरा गरौँ, यो विकास योजना सबै जनताकै लागि नै गर्ने हो। त्यहाँका नगरवासीहरूको आकाङ्क्षा अथवा माग बढी केमा केन्द्रित छ र ठुलो क्षेत्रफल भएको हुँदा सबै जनताहरूको आकाङ्क्षा चाहिँ पुरा गर्न कसरी अगाडि बढ्ने त? अब बजेटलाई कसरी बाँडफाँड गर्ने, कसरी मिलाएर अगाडि बढ्ने?
बजेट त हामी प्रत्येक वडाको लागि अब विकास बजेटको लागि 40 लाखको तपाईँहरूले प्रत्येक वडाबाट योजना ल्याउनुहोस् भनेर एउटा चाहिँ सिलिङ छुट्याएर हामी 40 लाखको योजना छुट्यायौँ।
एउटा वडालाई 40 लाख।
40 लाखको दरले सिलिङ छुट्याइयो। त्यसपछि नगर स्तरीय योजना नगरबाट जाने कुरा भयो। आन्तरिक स्रोत जति बढ्छ त्यसको आधारमा समानुपाती विकासको लागि हामीले ध्यान पनि दिएका छौँ। र अब हामीले चाहिँ जहाँसम्म समानुपाती विकासको लागि कसरी लान सक्छ, जनताको आकाङ्क्षा के छ भन्ने विषयमा पहिलो त खानेपानीको समस्या छ, त्यसको चाहिँ पूर्वाधार तयार हुँदैछ। हामीले खानेपानीको पनि एउटा डिपिआर तयार भइसकेको छ र अर्को चाहिँ ड्यामलाई निर्माण गरेर त्यसलाई चाहिँ अब खानेपानीलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने छलफल भइरहेको छ। केयुकेएलसँग हामीलाई पनि त्यसको सेयरमा वृद्धि गरेर यसको पनि एउटा कम्पोनेन्ट हुनसक्छ भनेर अगाडि बढेका छौँ खानेपानीको लागि भने। सडकको लागि हामी नगर सडक गुरु योजना मार्फत हाम्रो कुन कुन बाटो कुन कति फिटको हो, कति मिटरको हो, हामी 20 मिटरको हो कि 10 मिटरको हो कि 7 मिटरको हो कि अब 20 फिटे बाटो हो कि अब 13 फिटे बाटो हो, डेड इन्डमा हामी 4 फिटे चाहिँ 4 मिटरको गराउँछौँ। जस्तै नक्सा पासमा पनि यस्तो समस्या आइरहेको छ। त्यसलाई हामी एकदम विकास, यो हाम्रो बाटोको चाहिँ मोडल यो हो, हामी यो तरिकाले विकास गर्दैछौँ भन्ने कुराहरू हामी पूर्वाधार गर्ने क्रममा छौँ। र यसरी जनताको आवश्यकतालाई पहिला खानेपानी, त्यसपछि मोटर बाटो र भूकम्प पीडितहरूको लागि चाहिँ हामीले निर्माण घर निर्माण नक्सा पासहरूका कुराहरू हामी अगाडि बढाइरहेका छौँ र कमसेकम नगरलाई सुशासन प्रवर्धन गर्नका लागि पूर्वाधार हामी तयार गरेका छौँ।
जस्तो अब सुशासनकै कुरा यहाँले जोड्नुभयो, पारदर्शिता र सुशासन कायम राख्ने पाटोमा अहिलेसम्म के के कार्य भइसकेको छ अथवा सुशासन, पारदर्शिता, बजेटका कुराहरू होलान्, योजनाका कुराहरू होलान्, कुनै वडामा थोरै भयो भन्ने गुनासो आउला, कुनै वडामा बढी बजेट गयो भन्ने कुरा आउलान्, जनतालाई सहज रूपमा नगरपालिकाले गरेका कुराहरू हेर्न बुझ्न पाउने अवस्थाको सृजना कसरी गरिरहनु भएको छ?
अब सुशासन प्रवर्धन गर्नको लागि त सर्वप्रथम जनतालाई मतलब मिडिया मार्फत सबैलाई जानकारी दिनको लागि
सञ्चार माध्यमको प्रयोग
यसमा सूचना अधिकारी तोकेका छौँ हामी। सन्तबहादुर बस्नेत भन्नेलाई यहाँलाई पनि जानकारी गरौँ, उपनिर्देशक सन्तबहादुर बस्नेतलाई सूचना अधिकारी तोकेका छौँ भने नगरपालिकाको गतिविधि, कार्यपालिकाको गतिविधि आदि चाहिँ गर्नलाई हामीले चाहिँ त्यसको प्रवक्ता तोकेका छौँ। यो वडा नम्बर 6 को मिलन सिलवाल भन्नेलाई हामी प्रवक्ता तोकेका छौँ। अब त्यसै गरी हामीले चाहिँ विभिन्न समितिहरू, शिक्षा समिति छ, भास्कर थापालाई चाहिँ जिम्मेवारी दिएका छौँ। अब शिक्षालाई चाहिँ कसरी गुणस्तरीय शिक्षाको नगर स्तरीय लाने, त्यस्तै चाहिँ पर्यटन सम्बन्धी चाहिँ अगाडि एमटिएमपीको लागि दर्शन कुमार विष्ट, यस्तै किसिमले आर्थिक समिति, प्राविधिक समिति, सल्लाह सुझाव दिनको लागि सल्लाहकारहरू, कानुनी सल्लाहकार दिनलाई कानुनी सल्लाहकारहरूको व्यवस्था पनि गरेका छौँ। र हामी कहाँ गुनासो आउनेलाई फोकल पर्सन छुट्टै छुट्टै छ।
सबैको फोकल पर्सन छुट्टै छुट्टै तोक्नु भएको छ।
अब यसमा चाहिँ हामीले चाहिँ सबभन्दा दिन खोजेको विषय के हो भने सुशासन प्रवर्धन गर्नको लागि नगर स्तरीय प्रवक्ताको रूपमा र पनि तोकेका छौँ र सूचना अधिकारी तोकेका छौँ र न्यायिक समिति पनि हामी कहाँ उपमेयरको अध्यक्षतामा संयोजकत्वमा चाहिँ न्यायिक समिति पनि छ। त्यसमा 3 जनाको समिति छ। अब त्यो 3 जनाको समितिले परेका गुनासाहरू, मतलब भएका उजुरीहरू उसको कानुनी दायरा अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हामी चाहिँ गुनासो व्यवस्थापन पनि उचित रूपमा व्यवस्थापन गरेका छौँ।
भनेपछि पारदर्शी छ सेवा प्रवाह।
सेवा प्रवाह पारदर्शी छ। हामीले कतिपय कुराहरू पारदर्शी छैन भन्नलाई चाहिँ अब यहाँ भन्न सक्ने प्रश्नलाई हामीले जिम्मेवारी तोकेका छौँ। जिम्मेवारी माहेर लिन सकिन्छ। हामी सुशासन प्रवर्धन गर्नलाई एकदम अब यसलाई न्यूनतम रूपमा हामीलाई कुनै गुनासो छ भने गुनासो सुन्ने अधिकारीहरू पनि हामी तोकिसकेको अवस्थाले हामी सुशासनमा अगाडि छौँ।
गुनासो कतिको आइरहेको छ?
गुनासो त अब जनतालाई चाहिँ फास्ट सर्भिस चाहिन्छ। जस्तै कसैले घर निर्माण गरिसके, अब त्यो घर चाहिँ मापदण्डमा पुगेको हुँदैन, तर मेरो 3-4 पट्टि आए नक्सा पास भएन, एकदम गुनासो छ। अनि चाहिँ बाटो उहाँहरूलाई अहिले हामीले 20 फिटे बाटो, कम्तीमा 20 फिटे बाटो हामीले कायम गरेका छौँ। अब सडक मापदण्ड अनुसार होइन, भवन आचार संहिता अनुसार, तर त्यो मापदण्ड पुरा हुँदैन। नभएको ठाउँमा हामीलाई गाह्रो छ नक्सा पास गर्न, हामीलाई एकदम गाह्रो भयो। जनता प्रतिनिधिसँग उहाँहरू जानुहुन्छ, जनप्रतिनिधिसँग उहाँले गुनासो गर्नुहुन्छ। अब कर्मचारीले चाहिँ अब बुझाउने भन्दा पनि जनप्रतिनिधिसँग गुनासो उहाँहरू जानुहुन्छ, तर मापदण्ड पुगेको हुन्न। हामीलाई काम गर्न त्यस विषयमा जनतालाई चित्त बुझाएर काम गर्न गाह्रो छ। यद्यपि हामी सरल ढङ्गले कसरी लान सकिन्छ, जस्तै त्यहाँ 20 फिटे बाटो भन्छौँ, नेवारी बस्तीहरूमा लचिली भन्ने, लचिली भन्ने भित्र जाने बाटोलाई लचिली भनिन्छ। म त्यहीँ गएर सुनेको विषय हो। लचिली भन्ने छ एउटा संस्कृति, उनीहरूको संस्कारमा लचिली भित्र जाने एउटा बाटो। अब त्यो बाटोलाई चाहिँ 20 फिट बनाउन सकिन, थुप्रै घरहरू नोक्सान हुन्छन्। तर के गर्ने, एउटा कोर एरिया डिफाइन गरेर हामीले त्यसलाई पनि अगाडि बढाएका छौँ। नगर कार्यपालिकाले त्यस्तो कोर एरिया डिक्लेयर गरेको छ र हामीले बस्ती विकास योजनाहरू पनि बनाउने कोसिस गरेका छौँ। र अब हामीले नगर सडक गुरु योजना बनाइसकेपछि कुन बाटो कति फिटको हुन्छ, कति मिटरको हुन्छ भन्ने डिक्लेयर गरिसकेपछि त्यसको आधारमा हामीलाई नक्सा पास गर्न सजिलो हुन्छ। अहिलेलाई अलिकन अप्ठ्यारो जनगुनासो आउने गरेको छ।
जस्तो अब गोदावरी नगरपालिका आफैमा विभिन्न स्रोत साधनले सम्पन्न भएको नगर क्षेत्र पनि हो। अलिकति म राजस्वको प्रसङ्गसँग जोडिन चाहे, जस्तो ढुङ्गा, गिट्टी, बालुवा जस्ता स्रोत साधनबाट चाहिँ पूर्ण छ यो, अलिकति भरिपूर्ण छ यस्ता स्रोत साधनहरूबाट। तसर्थ राजस्व पनि राम्रै उठ्छ होला। राजस्व उठ्ने क्रम कस्तो छ र त्यसको उचित व्यवस्थापन चाहिँ नगरपालिकाले कसरी गरिरहेको छ त?
अब स्रोत साधन बाहिरबाट हेर्दा भौगोलिक क्षेत्रमा धेरै स्रोत साधन सम्पन्न नगरपालिका हो।
चर्चामा पनि आउने गर्छ यो क्षेत्र जहिले पनि।
चर्चामा एकदम हामीलाई ढुङ्गा, गिटी, बालुवा, खानी, अब त्यहाँ चाहिँ भएका खजुरी उद्योग, अब पस्मिना उद्योग हामी कहाँ थुप्रै छ, इँटा उद्योगहरू, अब थुप्रै यस्ता विषयहरू हामी कहाँ नभएका होइनन्, छन्। त्यसको उचित व्यवस्थापन गर्नलाई कानुनी अडचनहरू पनि छन्, व्यवस्थित गर्नलाई हामी लागि परेका पनि छौँ। जस्तै हामी कहाँ खानी उद्योग छ, खानी ढुङ्गा खानी छ, त्यसको लागि चाहिँ अब पहिला साबिकको जिल्ला विकास समितिले नवीकरण गर्न गरेको थियो भने अहिले हामीले कमसेकम त्यसको एउटा समिति गठन गरेर त्यसको सिफारिसको आधारमा नवीकरण गर्ने प्रयास गरेका छौँ। नवीकरण भइसकेको छैन, तर नवीकरण गर्नलाई हामी कमिटी गठन गरेका छौँ। त्यसको सुझाव आउँदासहित हामी नवीकरण गर्छौँ। दोस्रो क्रसर उद्योग छ। क्रसर उद्योगहरू पनि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छन् र कर क्लियरेन्स गरेका छन् र नगरपालिकामा व्यवसाय दर्ता गरेका अवस्थालाई त्यहाँ पनि क्रसर उद्योगहरू सञ्चालनमा रहेका छन् र कतिपय कुराहरू सञ्चालनमा गैर कानुनी रूपमा यस मानेमा छन् कि जुन कर क्लियरेन्स गरेका छैनन् र करको दायरामा उहाँ आएका छैनन्, व्यवसाय दर्ता गरेका छैनन्, त्यस्तालाई मैले गैर कानुनी भन्छु र उहाँहरूलाई पनि करको दायरामा आउनुहोस्, व्यवसाय दर्ता गर्नुहोस् भन्ने आह्वान गरेका छौँ। र त्यसै गरी हामी अर्को घर नक्साका कुराहरू साबिक गाविसबाट निर्माण सम्पन्न भएका, मतलब स्वीकृति लिएका तर निर्माण सम्पन्न लिन बाँकी घरहरूको अभिलेखीकरण गर्नको लागि अथवा निर्माण सम्पन्न दिने कुरो विषयलाई पनि हामीले चाहिँ सूचना प्रवाह गरेर फागुन मसान्तसम्मलाई म्याद दिएका छौँ। त्यसै गरी साबिक गाविस छँदाखेरि नक्सा पास पनि नगरेका तर घर बनाइसकेका त्यसको हकमा पनि फागुन मसान्तसम्म अभिलेखीकरण गर्नलाई कमसेकम सरजमिन घरको अवस्थाको आधारमा हामीले व्यवस्थित गरेका छौँ राजस्वको पार्टमा। अर्को चाहिँ हामीलाई अब विभिन्न पर्यटकीय स्थलहरू छन्, त्यसको करको दायरामा ल्याउने प्रयास गरेका छौँ र व्यवसाय दर्ता गरेर जनतालाई चाहिँ सुसूचित गर्नलाई, जनतालाई व्यवसाय करको दायरामा आओस् र उहाँहरूको व्यवसाय शुद्ध होस् भन्नेलाई मैले पनि आज पनि यस टिभी टुडे मार्फत आह्वान पनि गर्छु कि व्यवसाय दर्ता गर्नुहोस्, तपाईँ वैधानिक तरिकाले अगाडि बढाउनुहोस्, हामी नगरपालिकाले सहयोग गर्न तयार छौँ भनेर एकदम प्रवर्धन गरेका छौँ, जसले गर्दा राजस्वको क्षेत्र त पर्याप्त छ। अब खानी उद्योगहरू छन्, बालुवा खानी छ, कमसेकम खानी क्षेत्र त हामीले तोक्न सक्यौँ भने अझै राम्रो हुनसक्छ। केही हाम्रा गुनासाहरू पनि छन्, खानी क्षेत्र तोक्नुपर्छ। खानी क्षेत्र तोकिसकेपछि कुन कुन खानी कसरी गयो त्यसको व्यवस्थित गर्नु पर्यो, मिटिगेसन प्लानहरू हुन सक्छन्, आई र इआईका कुराहरू हुन सक्छन्।
अहिले चाहिँ अव्यवस्थित रूपमा नै खानी सञ्चालन भइरहेको छ।
अब त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ अहिलेसम्म, जे जस्तो अवस्थामा थियो त्यो हिसाबले खानीहरू चलेका छन्।
अब नगरपालिकाले पनि अलिकति पहल गर्नु पर्यो नि त्यसलाई व्यवस्थित बनाउनको लागि।
व्यवस्थित गर्नको लागि हामीले त्यहाँ चाहिँ एउटा कमिटी गठन गरेका छौँ। विष्णुमान महर्जनको अध्यक्षतामा संयोजकत्वमा चाहिँ हामीले सुखबहादुर लामा, दर्शन कुमार विष्ट, चाहिँ बालमुकुन्द घिमिरे अनि चाहिँ हामीले वडा नम्बर 7 को गिरिप्रसाद तिमिल्सिना लगायत यो 5 जनाको कमिटीले एउटा सल्लाह सुझाव कार्यविधि बनाउनको लागि चाहिँ कार्यपालिकाबाट समिति गठन भएको छ। त्यो कसरी चाहिँ त्यहाँको उद्योगलाई व्यवस्थित गर्न सकिन्छ, त्यहाँको कसरी करहरूलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा एउटा कमिटी नै गठन गरेका छौँ। त्यसको सल्लाह सुझाव कसरी आउँछ अब त्यसै अनुसार हामी अगाडि बढ्छौँ।
त्यतातिर पनि योजना छ।
योजना छ, हामीले चाहिँ अब योजना नै हामी निर्णय गरिसकेका छौँ। अब जनतालाई हामी धेरै रासो, जनतालाई चाहिँ एकदम अप्ठ्यारो पारेर रासो लिने होइन कि जनता अटोमेटिक खुसी भएर चाहिँ जनताले रासो तिर्ने र रासो तिरिसकेपछि हामीले नगरपालिकालाई रासो तिरिसकेपछि हामी के पायौँ त भन्दाखेरि विकास पायौँ। ओहो, यो तिर्नुपर्ने छ, हाम्रो बाटो हो। उपभोक्ता समिति गठन गरेर हामी 20% चाहिँ उहाँहरूले राख्नुहुन्छ भने उपभोक्ता समितिबाट काम गराउँछौँ, होइन 50-50 का
पक्कै पनि करको दायरा र दर मात्र बढाउने होइन कि जनताले त्यसको राहत पनि अनुभूति गर्न सकुन्। चाहे कि नगरपालिका बनेपछि हामीले तिरेको करबाट हाम्रो क्षेत्र विकास भयो भन्ने चाहिँ अनुभूति दिलाउने काम नगरपालिकाले गर्नै पर्यो। अब
गर्नै पर्यो। हामीले नगरपालिकाले चाहिँ जनतालाई अप्ठ्यारो पारेर कर लाने होइन, करलाई उहाँहरूले प्रवर्धन गर्ने। मैले नगरपालिकाको विकासको लागि कर तिर्नुपर्छ, म नगरपालिकाको विकासमा होस्टेमा हैसियत गर्नुपर्छ भने जनतालाई एकदम उक्साउने हो। र हामीले त्यति मात्रै होइन, सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि साथमा लानुपर्छ, उद्योग व्यवसायलाई पनि अगाडि लानुपर्छ र कसरी हुन्छ नगरको विकास गर्न भनेको सबैको राजनीतिक दल, नागरिक समाज, उद्योगी, व्यापारी, पत्रकार सबैको सल्लाह सुझाव हामीले एकदम सकारात्मक सल्लाह सुझावको अपेक्षा गरेका छौँ र जनप्रतिनिधिले पनि यही अपेक्षा गरेर हामी अगाडि बढेका छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ, यसले तपाईँहरूलाई काम गर्न के कस्तो सहज असहज अथवा कतिको प्रभावकारी ढङ्गबाट यो ऐन आएको छ र यो ऐनबाट काम गर्दाखेरिका सहजताहरू के छन्, अलिकति यो ऐनको विषयमा नि प्रस्ट्याइदिनुहोस् न छोटोमा।
हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई नगरपालिका र गाउँपालिकालाई प्रशस्तै अधिकारहरू सुम्पिएको छ, धेरै अधिकारहरू दिइसकेको छ। त्यसको कार्यविधि बनाउन सकेका छैनौँ, बनाउने क्रममा छौँ र नियमावली आएको छैन र यो फार बेटर छ, धेरै राम्रो छ यसको अधिकारहरू। तर यसको इम्प्लिमेन्टेसन गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने अब प्रदेश सभा पनि अब मोबिलाइज भइसकेको छ, होइन, एक्सनमा गइसकेको छ। प्रदेश सभाले कानुन बनाउँछ, त्यो प्रदेशको विकास कसरी लाने भन्ने विषयमा यसले पनि कानुन बनाउने अधिकार प्रदेश सभामा गएको छ भने केन्द्रीय सरकारले पनि हेर्ने छ। भनेपछि स्थानीय तहलाई दिएको अधिकार सही सदुपयोग हुन सक्यो भने त्यो क्षेत्र स्थानीय तहको विकास हुन्छ र सिंहदरबारको अधिकार जनताको घर अगाडि आउन सक्छ र त्यो अधिकारको चाहिँ सकारात्मक तरिकाले अगाडि बढाउन सक्यौँ भने हाम्रा अधिकारहरू धेरै पाएका छौँ। जस्तै अघि नै भन्यो नि, खाने उद्योगहरू सञ्चालन गर्नलाई हामीले निर्धारित कार्यविधि बनाएर अगाडि बढ्छौँ, कसरी व्यवस्थित गर्ने त्यसको चाहिँ हामीलाई अधिकार छ, सिफारिस गर्ने अधिकार छ, कानुन बनाउने अधिकार छ, त्यसको कसरी नगरपालिकालाई कसरी अगाडि बढाउने भन्ने सबै सम्पूर्ण अधिकार छ। अब हामीले त्यसलाई कसरी बनाउने, हामीलाई सबै भए तापनि त्यसो अगाडि बढाउनको लागि हामीसँग स्रोत साधनको पनि व्यवस्थित गर्ने चुनौती पनि छ। यसरी अधिकार मात्रै होइन, चुनौती पनि छ र कर्तव्य पनि छ। यो कर्तव्य, अधिकार र चुनौती तिनवटालाई संयोजन गरी यसलाई चाहिँ अब अग्रगामी छलाङ मार्न सकियो भने हामीले पक्कै पनि स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ मर्मलाई पुरा गर्न सक्छौँ र एकदम राम्रो छ भन्न चाहन्छु मैले।
अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अन्त्यमा मैले नेपालभरिकै स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूलाई आफ्नो नगरपालिका क्षेत्रभित्रका विकास गतिविधिहरूलाई सकारात्मक तरिकाले अगाडि लानमा सकेमा नमुना नेपाल, आफ्नो नगरपालिका स्थानीय तहलाई त नमुना बनाउन सकिन्छ, नमुना नेपाल बनाउन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ र यसरी नगरपालिकाको विषयमा जानकारी गराउन पाउँदा सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र सुनिदिनु भएकोमा धन्यवाद र टिभी टुडेको परिवारलाई पनि हाम्रो नगरपालिकाको गतिविधि प्रसारण गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद र नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा खास गरी हामीले गोदावरी नगर क्षेत्रको समग्र विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष बहस गर्यौं। गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीसँग गरिएको यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार।